सङ्खुवासभा घटना प्रकरण अन्ततः घटना भएको 4 दिनपछि प्रहरीले गर्यो यस्तो आशंका। एकै परिवारका 6-6 जनाको हत्या यसरी हुन सक्ने भएको प्रहरीको अनुमान। त्यो दिन हत्यारा बाटोमा कुरेर बसेको वा खोल्सामा जम्का भेट हुँदा तेजबहादुरमाथि आक्रमण हुन सक्ने भएको प्रहरीको अनुमान। जब तेजबहादुरमाथि आक्रमण भयो त्यसपछि उनी चिच्याएको र चिच्याएपछि तेजबहादुरकी श्रीमती कमला र बुहारी रञ्जना दौडिँदै घटनास्थलतर्फ गएको हुन सक्ने प्रहरीको अनुमान। तेजबहादुरमाथि आक्रमण गरिरहेको अवस्थामा हत्यारालाई तेजबहादुरको श्रीमती कमला र बुहारी रञ्जनाले देखेपछि उनीहरूमाथि पनि आक्रमण गरी हत्या गरेको हुन सक्ने प्रहरीको निष्कर्ष। कमला र रञ्जनालाई आक्रमण गरेपछि पनि उनीहरू कराएको र पिन र गोमाले सुनेपछि उनीहरू पनि त्यतै गएको प्रहरीको अनुमान। त्यसपछि हत्यारालाई विपिन र गोमाले चिनेका कारण उनीहरूलाई पनि लखेटी लखेटी हत्या गरेको हुन सक्ने क्राइम सिनको अनुमान। किनभने तेजबहादुरको खुट्टामा बुट र जुत्ता र अन्यको गोडामा सामान्य चप्पल हुनुले उनीहरू सबै घरभन्दा बाहिर भएको अवस्था देखिएको प्रहरीको ठमाई। दर्शकबिन नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ मेरो सुन्दर नेपाल युट्युब च्यानल। सङ्खुवासभा जसको 6-6 जनाको दर्दनाक हत्या भयो, उक्त घटनाको बारेमा यति बेला विभिन्न खालका नयाँ तथ्यहरू फेला परेका छन्। दर्शकबिन, यसै विषयमा तपाईहरूमा ताजा अनि फ्लप रिपोर्टका साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अत्याधिक मात्रामा सेयर गर्नुहोला ताकि अहिले सेयर गरेको एउटा यो भिडियो सबै नेपालीमा पुग्नेछ। सङ्खुवासभाको मादी नगरपालिका 1 खोला गाउँका 6 जनाको घटना रहस्यमय बन्दै गएको भन्दै प्रहरीले कडा अनुसन्धान सुरु गरेको छ। हत्या भएको घटनाले थप अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी घटनास्थल पुगेको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख डीएसपी लालध्वज सुवेदीले जानकारी दिएका छन्। गाउँमा भएको प्रकरणमा प्रहरीले हत्यारा चिने जानेकै व्यक्तिले भएको प्रारम्भिक निष्कर्ष निकालेको छ। घटनाको अनुसन्धान गरिरहेका प्रहरी अधिकारीका अनुसार परिवारका एक सदस्यको हत्या भएपछि आफ्नो पहिचान खुल्ने डरले अरू सदस्यको पनि हत्या गरेको हुन सक्ने अनुमान लगाएको छ। प्रहरीका अनुसार घटनामा संलग्न व्यक्ति चिने जानेकै भएका कारण कार्की परिवारका 52 वर्षीय तेजबहादुर कार्कीको हत्या भएपछि परिवारका अन्य प्रत्यक्षदर्शीको पनि हत्या भएको हुन सक्ने अनुमान गरिएको छ। रातोपाटीमा छापिएको समाचारका अनुसार यो घटना सोमबार बिहान अथवा आइतबार बेलुका कतिबेला भएको भन्ने अन्यले रहेको छ। वर्तमानले भने उक्त परिवार बेलुका 6-7 बजेतिर खाना खाएर सुतेका थिए। बिहान एक्कासी यस्तो देखियो, अचम्मै परे। घटनामा परेकाको सबको अवस्थालाई हेर्ने हो भने तेजबहादुरले गम्बुट जुत्ता र कोट लगाएका छन् भने अन्य 5 जनाले चप्पल सेन्डेल लगाएका थिए। सो बमोजिमको प्रकृतिलाई त्यो घटना कतिबेला भएको हो भनेर सोझो अनुमान गर्न सक्ने स्थितिमा छैन। यो घटनालाई विश्लेषण गर्ने हो भने बेलुका खाना खाएर सुतेकाहरू चप्पल जुत्ता नलगाएको हुनुपर्ने हो, तर उनीहरू चप्पल लाएको अवस्थामा उनीहरूको शव भेटिएको छ। घटना बिहानैको हो भने पनि भागदौड गर्दा जुत्ता चप्पल उनीहरूको खुट्टामा कसरी लाउन भ्याए त? हत्या गरिएका 6 जनाकै टाउकोमा सामान्य चोट र रगत जमिएको पाइएको छ। विभिन्न सञ्चार माध्यममा प्रकाशित प्रसारण भए अनुसार हतियार प्रयोग गरी हत्या गरेको भनिए पनि त्यस्तो नभएको पाइएको हो। उनीहरूको शव घोप्टिएको अवस्थामा रहेको थियो। घटनाले नजिकबाट निहालिरहेका प्रहरीका अनुसार हत्याराले सबैभन्दा पहिले तेजबहादुरलाई आक्रमण गरेको हुन सक्ने अनुसन्धानबाट खुलेको छ। सो दिन बारीमा खेताला बोलाएर तेजबहादुर बिहानै घरबाट निस्किएको प्रहरीको निष्कर्ष छ। तेजबहादुरको घोडामा बुट जुत्ता पनि भेटिएको काले उनी बिहानै कामको लागि निस्किएको हुन सक्ने प्रहरीको भनाइ छ। तेजबहादुरको शव भेटिएको स्थान घरबाट करिब 250 मिटर टाढा रहेको र त्यहाँबाट चिच्याउँदा घरका मानिसहरूले सुन्न सक्ने देखिन्छ। तर 250 मिटर अलिकति टाढा रहेको ठाउँमा शव भेटिएको थियो। तर त्यही नजिकै रहेको छिमेकीहरूले समेत कुनै पनि त्यस्तो अत्तो पत्तो पाएका छैनन्। हत्यारा बाटोमा कुरेर बसेको वा खोल्सामा जम्का भेट हुँदा तेजबहादुर माथि आक्रमण भएको हुन सक्ने प्रहरीले बताएको छ। जब तेजबहादुरमाथि आक्रमण भयो त्यसपछि उनी चिच्याएको र चिच्याएपछि तेजबहादुरकी श्रीमती कमला र बुहारी रञ्जना दौडिँदै घटनास्थलतर्फ गएको हुन सक्ने प्रहरीको अनुमान छ। तेजबहादुरमाथि आक्रमण गरिरहेको अवस्था हत्यारालाई तेजबहादुरकी श्रीमती कमला र बुहारी रञ्जनाले देखेपछि उनीहरूलाई पनि आक्रमण गरी हत्या गरिएको हुन सक्ने प्रहरीको अनुमान छ। कमला र रञ्जनालाई पनि आक्रमण गरेपछि उनीहरू पनि कराएको र विपिन र गोमाले सुनेपछि उनीहरू पनि त्यतै गएको हुन सक्ने प्रहरीको अनुमान छ। हत्यारालाई विपिन र गोमाले पनि चिनेका कारण उनीहरूलाई पनि लखेटी लखेटी हत्या गरेको हुन सक्ने क्राइम सिनले बताएको प्रहरीको भनाइ छ। किनभने तेजबहादुरको घोडामा बुट जुत्ता हुनु र अन्यको खुट्टामा सामान्य चप्पल उनीहरू घरभन्दा सबै बाहिर नै भएको अवस्था देखिएको प्रहरीको ठनाइ छ। सङ्खुवासभा घटना प्रकरण अन्तत घटना भएको 4 दिनपछि प्रहरीले गर्यो यस्तो आशंका। भाग्यले बाँचेका यी वृद्धले जसले घटनाको बारेमा एकाएक खुला यस्तो डरलाग्दो रहस्य। सुरुमा एकजनाको हत्या गरेको र त्यो हत्या गरेको बाहिर निस्कने डरले अन्य 5जनालाई पनि मारेको कुरा यति बेला प्रहरीको आकांक्षा पैदा भएको छ। दर्शकवृन्द नमस्कार, तपाई यति बेला मेरो सुन्दर नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। सङ्खुवासभा जसको 6-6 जनाको दर्दनाक हत्या भयो, उक्त घटनाको बारेमा यति बेला विभिन्न खालका नयाँ तथ्यहरू फेला परेका छन्। दर्शकवृन्द, यसै विषयमा तपाईहरूमा ताजा अनि फलअप रिपोर्टका साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला ताकि तपाईको एउटा सेयरले सम्पूर्ण नेपालीमा यो भिडियो पुग्न सकोस्।